मिना थारू हो। म चाहिँ किर्तिपुर सेकेन्डरी गोरखनाथ ओपन स्कुलदेखि आएको। म चाहिँ आजको इक्जाम चाहिँ ठिकै भएको छ भन्नु पर्यो। अब इक्जाम दिएर यदि म पास भयो भने म केही +2 पढ्न चाहन्छु। +2 पढेर केही आफ्नो भविष्यमा केही गर्न चाहन्छु। मेरो इच्छा त अब कुन विषय भन्नाले पनि साइन्स सब्जेक्ट लिएर पढ्ने भनेको अब मेरो मार्क्सहरू कस्तो आउँछ त्यो अनुसार मेरो हुन्छ। अब साइन्स पढ्ने कि नपढ्ने भनेर यतै पढ्ने, बाहिर चाहिँ नजाने।
मेरो नाम नयन हो। आज एक्जाम धेरै राम्रो भयो। आज इङ्ग्लिस चाहिँ धेरै राम्रो थियो, धेरै सजिलो थियो, बुझ्ने टाइपको क्वेसन थियो, A+ आउँछ। यहाँ यस्तो के थिएन, यो सेन्टर हो, यहाँ एक्जाम दिने हो, हाम्रो के भन्छ क्षमताको अनुसार एक्जाम दिने हो। अब क्षमता छैन भने फेल हुन्छ, क्षमता छ भने पास हुन्छ। अब प्लस टूमा आफूलाई पढ्ने चाहना चाहिँ के भन्छ ल छ होइन, तर अब यो प्लस टू पढ्ने चाहना ल नै छ होइन मेरो, तर के भन्छ अलिअलि लको सिवाय सोसियोलोजी साइकोलोजी पनि लिन मन छ मलाई अलिकति। अब ब्याचलरसम्म चाहिँ नेपालमै बस्ने हो, मास्टर मात्र गएर बरु विदेशमा गरौँला, त्यसोमा नेपालै फर्किने हो। जागिर कामसाम सब नेपालमै हुनुपर्छ, आफ्नो मातृभूमि हो, यसको विकास हुनुपर्छ। अब आशा चाहिँ त्यो एजुकेसनमा जुन त्यो स्टुडेन्ट पोलिटिक्स थियो, जुन त्यो पोलिटिकल पार्टीसँग टाइड थियो, त्यो चाहिँ हट्ला जस्तो के भन्छ मलाई लाग्दछ होइन। अब त्यो निर्देशन पनि आइसकेको छ होइन, अलिक विरोध त गरिरहेको तर हुन्छ। अनि त्यसको साथै यो एजुकेसन सेक्टरबाट यो पोलिटिक्सको यो कालो के भन्छ भद्दा चाहिँ अब हट्ला जस्तो लाग्छ मलाई।
मेरो नाम चाहिँ बिर्सना थापा मगर। इक्जाम भन्नुपर्दा ठिकै थियो भनौँ। प्लस टूमा म त ह्युम्यानिटिज आर्ट्स, नेपालमै बसेको।
मेरो नाम चाहिँ इथन तामाङ हो। एकदमै राम्रो भयो आज, इङ्ग्लिसको थियो त्यही भएर सजिलै थियो अनि राम्रो गरेँ। प्लस टूमा चाहिँ कम्प्युटर साइन्स छ, अनि पछि ब्याचलर्सहरू चाहिँ अब बिस्तारै हेरौँला त्यतिखेर नै। मेरो प्लस टूसम्म चाहिँ यहीँ छ, त्यसपछि चाहिँ बाहिर गएर ब्याचलर्सहरू चाहिँ बाहिर गएर पढ्ने गर्छ।